सिंह राशीलाई असोज महिना राम्रो कि कार्तिक? यी दुई काम गर्न नसके आउन सक्छ महासंकट। यो भिडियो अन्तसम्म हेर्नुहोला। सिंह राशीमा तपाईको जन्म भएको भने अबको 1.5 महिना अर्थात् असोज महिना र कार्तिकको मध्यसम्म, कार्तिक 15 गतेसम्मको समय के कसरी बित्नेवाला छ त? ग्रहको ट्रान्जिटले, ग्रहको प्लेसमेन्टले के संकेत गर्दैछ त? अबको 1.5 महिना कुन काममा घाटा नोक्सान र कुन काममा मुनाफा लाभ देखिन्छ त? के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने सबै डिटेलमा चर्चा गर्नेछु। ग्रहको प्लेसमेन्टले तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, व्यापार, व्यवसाय, करियर र भाग्यमा कस्तो प्रभाव पर्नेवाला छ त? सिंह राशिको सुरु गरौँ है त। सिंह राशिको फर्स्ट हाउसमा केतुका साथमा शुक्र विराजमान छन्। सेकेन्ड हाउसमा बुधको साथमा सूर्य विराजित छन्। तृतीयमा मंगल, सप्तममा राहु, अष्टममा शनि र एकादश स्थानमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। यो हो ग्रहको स्थिति। सबैभन्दा पहिले अबको 1.5 महिना तपाईको स्वास्थ्य कस्तो रहन्छ त्यो जानु है। फर्स्ट हाउस हुन्छ जहिले पनि इम्युनिटीको, यानि कि स्वास्थ्यको। फर्स्ट हाउसका स्वामी सूर्य द्वितीयमा विराजमान छन्। असोजभरि भने कार्तिक 1 गते तृतीयमा प्रवेश गर्नेछन्। असोज महिनाभरि तपाईको स्वास्थ्य राम्रो नै छ, कुनै त्यस्तो बाधा अडचन स्वास्थ्यमा समस्या देखिँदैन, हैन। तर कार्तिक 1 गते जब तृतीयमा सूर्य प्रवेश गरेपछि भने सूर्य नीचको हुनेछन् मंगलको साथमा, त्यो पनि भनेपछि तपाईले कार्तिक महिनामा भने स्वास्थ्यमा कार्तिकको मध्य मात्रै नभएर कार्तिक महिनाभरि नै ध्यान दिनुहोला। कार्तिक महिनाभर भने तपाईको इम्युनिटी डाउन हुन सक्छ, तपाईको स्वास्थ्य खानपानको कारणले बिग्रन सक्छ। घर बाहिरको खानेकुरा परहेज गर्नु पर्यो, जङ्क फुड त्याग्नु पर्यो, हैन, ओइली चिजहरू त्याग्नु पर्यो, हैन। राशि स्वामी तृतीयमा बस्दाखेरि हाम्रो स्टामिना घट्छ कि अर्को कुरा। त्यसमाथि तपाईको शनिको अडैया दशा पनि छ अहिले त। तपाईलाई कार्तिकमा अलिकति स्वास्थ्यमा ध्यान दिन सल्लाह छ। पेटसँग रिलेटेड समस्या हुनसक्छ, इन्फेक्सन आदिसँग जोडिएको समस्या तपाईलाई हुनसक्छ, हैन। त्यस्तो समस्या नहोस् भन्नेमा तपाई सचेत रहनुहोला। अब तपाईको शिक्षा यानि कि पढाइ लेखाइ कस्तो रहन्छ त कुरा गरौँ। पञ्चम भाव हुन्छ शिक्षाको। पञ्चम भावका स्वामी देवगुरु बृहस्पति कार्तिक 5 गते, कार्तिकको 2 गते राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्नेछन्। जब गुरुको सम्बन्ध 12औं घरमा बन्नेछ, विदेशमा लामो दूरीको यात्रामा, हैन, 11औंमा भएका बृहस्पति 12औंमा प्रवेश गरेपछि पढाइसँग रिलेटेड कुनै पनि कामको सिलसिला अथवा पढ्न भनेर विदेश जान चाहिरहनु भएको छ, विदेश गएर पढ्दै काम गर्दै गर्न खोज्नु भएको छ, हैन, कार्तिक 2 गते पछाडिको समयमा पुरा लाभदायक देखिन्छ, हैन। घर बाहिर बसेर, घरदेखि टाढा बसेर पढ्नका लागि पनि कार्तिक महिनाभरि तपाईका लागि राम्रो देखिन्छ। अथवा त्यस्तो जोइन कतै गएर बसेर पढ्ने प्लानहरू छ भने त्यसका लागि तपाईँ एडमिसन भर्ना आदि गर्नका लागि पनि समय अनुकूल भयो। त्यस्तै अब त्योभन्दा अगाडि असोज महिनाभर बृहस्पतिको दृष्टि पनि पञ्चममा पर्ने भएको कारणले असोज पनि राम्रै छ पढाइ लेखाइलाई लिएर, तर असोजभन्दा कार्तिक चाहिँ राम्रो हो, हैन। शिक्षासँग रिलेटेड कुनै पनि कामका लागि असोज त्यति नराम्रो होइन, तर कार्तिक धेरै राम्रो छ। अब तपाईको लभ रिलेसनको कुरा गरौँ, प्रेम सम्बन्धको कुरा। पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि। सन्तान, शिक्षा र प्रेम पञ्चमबाटै हेरिन्छ। सँगसँगै हाम्रो मनस्थिति पनि पञ्चमबाटै जान्ने हो। फर्स्ट हाउसका स्वामी सूर्य असोजमा द्वितीयमा छन्, कार्तिकमा तृतीयमा जान्छन्। अघि पनि भने मैले, तपाईको कारणले तपाईको प्रेमीमा अथवा तपाईको प्रेमिकालाई फाइदा पुग्ने र तपाईलाई तपाईको प्रेमी अथवा प्रेमिकाको तर्फबाट फाइदा सपोर्ट मिल्न सक्ने खालको समय देखिन्छ। एकलाई अर्काको सपोर्टले राम्रो हुने समय देखिन्छ। त्यो जेमा पनि हुन सक्छ। एक अर्काको सरसल्लाह काम लाग्ने, एक अर्काप्रति पुरा सकारात्मक रहने समय देखिन्छ। आपसको मजबुत कनेक्सन देखिन्छ यहाँनिर। तपाईको यदि तपाई अविवाहित हुनुहुन्छ, कसैसँग प्रेममा हुनुहुन्न भने, तपाई कतै जाँदै हुनुहुन्छ नयाँ ठाउँमा भने त्यहाँ गएर तपाईको कोही कसैसँग त्यस्तो परिचय हुन सक्छ जोसँग एकदम घनिष्ठता बढ्न सक्छ, दोस्ती हुन सक्ने सम्भावना पनि, गहिरो मित्रता बन्न सक्ने सम्भावना पनि देखिन्छ। त्यस्तै गरेर तपाईको वर्किङ प्लेस, काम गर्ने ठाउँमा, कार्यस्थलमा, हैन, कसैसँग तपाईको सुन्दर कनेक्सन बन्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। अगाडिदेखि नै प्रेममा हुनुहुन्छ भने तपाईलाई कुनै बाधा अडचन असोज कार्तिकमा देखिँदैन। केवल तपाईले बाणीमा चाहिँ नम्रता राख्नु पर्यो, कडा नबोल्नुहोस्, लोयल रहनुहोस्। तपाईको बाणीको कारणले सम्बन्ध बिग्रन सक्ने हो। बाणीलाई तपाईले लोयल राख्नुभयो भने समय एकदमै प्रेमका हिसाबले, माया पिरतीका हिसाबले समय रोमाञ्चक छ। अब तपाईको वैवाहिक जीवनको कुरा गरौँ।
सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा राहु आएर बसेका छन्। तपाईको यहाँनिर सप्तमका स्वामी शनि फेरि अष्टममा गएर बसेका छन्। दुईवटा फ्याक्टर देखिन्छ यहाँनिर प्रष्ट रूपमा। सप्तममा राहु छ, वैवाहिक जीवनमा भनाभन वाद विवाद झैझगडा हुन सक्छ। शनि अष्टममा छ भनेपछि भनाभन झैझगडा त हुन्छ हुन्छ भन्ने पुष्टि गर्छ फेरि शनिले, हैन। त्यसैले यो समय जति सक्दो कम बोल्ने, धेरै सुन्ने, हैन, बरु अलि अलि धेरै नजिक पनि नभएर हुन्छ, कसरी हुन्छ, सम्बन्ध बचाउनुपर्छ भन्नेतिर लाग्नु पर्यो। वैवाहिक जीवनमा परेशानी यो 1-2 महिना मात्रै नभएर फेरि अलिकति लामो समय चल्न सक्छ। तपाईको जन्मकुण्डली फेरि एकदमै मजबुत रहेछ भने चाहिँ परिणाम फरक आउला, नत्र वैवाहिक जीवनमा अलिकति झैझमेलाको समय देखिन्छ अहिले। यदि तपाईको वैवाहिक जीवन शानदार चल्यो, कुनै त्यस्तो झमेला भएन भने तपाईको जीवनसाथीको स्वास्थ्यमा समस्या देखिन सक्छ। अर्को फ्याक्टरको कुरा भयो, दुईवटा फ्याक्टर हुन्छ भनेको थिएँ नि मैले, कि तपाईको दम्पति बीचमा सम्बन्ध बिग्रन सक्ने अथवा झैझगडा वाद विवाद, हैन, अनबन भनाभन हुन सक्ने सम्भावना भयो, अथवा त्यो भएन सम्बन्ध ठिकठाक चल्यो भने, हैन, तपाईको के हुन सक्छ भने तपाईको जीवनसाथीको स्वास्थ्य बिग्रन सक्छ, हैन, तपाईको जीवनसाथीको स्वास्थ्यमा समस्या देखिन सक्छ। छाला सम्बन्धी समस्या हुन सक्ला, एलर्जीसँग सम्बन्धित समस्या होला, जोर्नीसँग सम्बन्धित होला, पेटसँग होला, पाचन रिलेटेड समस्या केही पनि हुन सक्छ। समस्या ठुलो नभए पनि समस्याले दुःख दिइरहन सक्छ है। अब अर्को कुरा गरौँ, तपाईको करियर र भाग्य कस्तो छ त यो समयमा? नवम स्थान भाग्यको हुन्छ, दशम स्थान करियरको यानि कि कार्यक्षेत्रको हुन्छ, हैन। कार्यस्थानका पहिला त भाग्यकै कुरा गरौँ। भाग्य स्थानका स्वामी हुन् मङ्गल। मङ्गल तृतीयमा छन् र सातौं दृष्टि नवममा छ मङ्गलको। कार्तिक 10 गते फेरि चतुर्थमा जानेछन् मङ्गल। चतुर्थमा मङ्गल आउँदा रोचक राजयोग बन्छ, यानि कि पञ्चमहापुरुष राजयोग बन्छ यहाँनिर। कार्तिक 10 गते पछाडिको समय त सिंह राशीलाई एकदमै राम्रो देखिन्छ भाग्यका दृष्टिकोणले। त्यसभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने चाहिँ 60 देखि 70% जति मात्रै राम्रो देखिन्छ असोज पनि। कार्तिकको 10 गते पछाडि 100मा 100% राम्रो देखिन्छ। जब भाग्यले साथ दिन्छ नि मेरो प्रिय महोदय, त्यस बेला जे चिजमा हात हाल्नुहुन्छ नि तपाईँले, त्यसबाट केही न केही जरुर निकाल्न सक्नुहुन्छ। रित्तो हात फर्कन पर्दै पर्दैन। कुनै पनि काममा हात हाल्नुहोस्, कुनै पनि काममा लगानी गर्नुहोस्, कुनै पनि कार्य सुरु गर्नुहोस्, कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि पूजा पाठ, यज्ञ, हवन जे गर्नुहुन्छ कार्तिक 10 गते पछाडि गर्नुहोस्, बहुत राम्रो छ समय तपाईँका लागि है। कार्तिकको 10 गते पछाडि गर्नुहोला, तपाईँलाई भाग्यले बहुत राम्रो साथ दिएको समय छ। अब करियरको कुरा गरौँ, तपाईँको कार्यक्षेत्रको स्थिति उपस्थिति कस्तो छ त? दशम स्थान हुन्छ करियरको। दशम स्थानका स्वामी शुक्र फर्स्ट हाउसमा छन्, हैन। कार्तिक 2 गते द्वितीयमा प्रवेश गर्नेछन्। आफ्नो क्षमता, आफ्नो खुबी अनुसार, आफ्नो प्रतिभा अनुसार म जे पनि गर्न सक्छु यस्तो आभास तपाईँलाई हुन सक्छ, किनकि दशमे शुक्र कार्तिकमा द्वितीयमा गएर निचको हुनेछन्। काम कम गर्ने र धेरै देखाउन सक्ने खालको परिस्थिति तपाईँका लागि बन्न सक्छ। यहाँनिर शुक्र निचको भए पनि तपाईँको स्किलले, क्षमताले तपाईँभन्दा सिनियरको मन जित्न सक्ने परिस्थिति निर्माण हुन सक्छ, तर अलिकति तपाईँको मनोबल चाहिँ कमजोर हुन सक्छ। सूर्य निच हुँदाखेरि कन्फिडेन्स लेभल घटेर जान सक्छ, तपाईँको आत्मविश्वास अलिकति घट्न सक्छ, हैन। कहिले त भन्दा कार्तिक 1 गते पछाडि यो अगाडि चाहिँ ठिक छ, तपाईँको कार्तिक महिना सुरु भएपछि अलिकति त्यहाँनिर तपाईँका लागि थोरै थोरै भए पनि अलिकति प्रतिकूल हुन सक्छ कार्तिक 1 गते पछाडि, हैन। त्यो अगाडि ठिक हुँदा हुँदै पनि। अब अर्को कुरा चाहिँ तपाईँले अब मनमा ठुला ठुला कुराहरू सोच्ने, ठुल्ठुला सपनाहरू देख्ने, तपाईँको एक्सप्रेसन, अब तपाईँको सोच चाहिँ थिङ्किङ लेभल चाहिँ हाई भएर जाने परिस्थिति निर्माण त एकतर्फ हुनेछ भने अर्कोतर्फ तपाईँको एक्सप्रेसन पनि राम्रो भएर जानेछ, अर्को महत्त्वाकांक्षा बढेर जानेछ तपाईँको, हैन। तपाईँको टकिङ स्किल पनि राम्रो भएर जानेछ, अरूको मन जित्न सक्नुहुनेछ तपाईँले, हैन। तपाईँले बोलेर जति पनि कामहरू गर्नुहुन्छ नि, काउन्सिलिङको काम होला, डिलिङको काम होला, यस्ता कामहरू तपाईँलाई बैंकिङ सेक्टरमा होला, मिडिया सेक्टरमा, यस्ता सेक्टरमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँलाई एकदम राम्रो भएर जानेछ। फेरि शनि अष्टममा छन्, तपाईँलाई शनिको अडैया दशा पनि छ अहिले त। सबैभन्दा पहिलो कुरा त त्यो महत्त्वपूर्ण हुन्छ कि तपाईँको कुण्डलीमा शनि खराब छ कि छैन फेरि, हैन। सबै राम्रो हुँदा हुँदै पनि शनि चाहिँ तपाईँको कुण्डलीमा कुन स्थानमा छ, शनि शुभ स्थानमा छ कि खराब स्थानमा छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यो किन भने भन्दा तपाईँलाई अहिले शनिको अडैया दशा भएको कारणले एकैचोटि, हैन, तपाईँले के गर्नुहोस् एकचोटि भने नजिकको कुनै ज्योतिषीलाई कुण्डली देखाउन सक्नुहुन्छ, तपाईँको जन्म कुण्डलीमा तपाईँको शनि चाहिँ कुन स्थानमा छन् भनेर। यदि शनि खराब रहेछन् भने चाहिँ तपाईँको भागदौड एकदम ज्यादा हुन सक्छ, मेहनत ज्यादा हुन सक्छ, जिम्मेवारी एकदम धेरै बढेर जान सक्छ, हैन, एकदम हतारको जस्तो जिन्दगी देखिएला, काममा ढिला सुस्ती होला, तर आफ्नो काम चाहिँ गर्दै रहनुहोला, सोचेर अगाडि बढ्नुहोला। शनिबारका दिन कालो वस्तु दान गर्नुहोला शनि यदि खराब स्थानमा रहेछन् भने।
शनि शुभ स्थानमा छन् भने आत्तिनु पर्दैन, काममा निरन्तरता दिनुहोस्, काममा सक्रिय रहनुहोस्। यो समयमा त तपाईले झन् धेरै मेहनत गर्ने समय हो, हैन, जिम्मेवारी त्यत्तिकै बढेर जानेछ। यो समयले भरपूर लाभ दिन्छ यदि शनि शुभ स्थानमा रहेछ भने। अब तपाईको व्यापार व्यवसायको कुरा गर्ने हो भने असौजको 25 भन्दा पनि 23 गतेसम्म खुब राम्रो व्यापार व्यवसाय तपाईको देखिन्छ। असौज 23 गते पछाडि एभरेजको देखिन्छ। तपाईको कम्युनिकेसनको स्किल अलिकति नरम राख्नुहोस्, पोलाइट भएर अगाडि बढ्नुहोस्। धेर थोर अलिकति रुखोपन तपाईमा देखिन सक्छ। त्यसैले व्यापार गर्ने मित्रहरू, व्यवसाय गर्ने मित्रहरूले आफ्नो बाणीमा चाहिँ लोयालिटी चाहिँ ल्याउन जरुरी छ। यति कुरा चाहिँ विचार पुर्याउनु पर्ला, अरू ठिक छ। अन्तमा के उपाय गर्न सकिन्छ त? राहु सप्तममा छन्, पंक्षीको सेवा गर्नुहोस्। माछालाई होला, हैन, कुकुरलाई होला, हैन, कुनै पंक्षी चराचुरुङ्गीलाई होला, भोजन फिडिङ गराउनुहोस्, हैन। शनिको अढैया दशा छ, शनिको बीज मन्त्र डेली 108 बार जप्नुहोस्। ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, यो मन्त्र 108 बार जप्दै राख्नुहोस्। शनिबारका दिन कालो वस्तु दान गर्नुहोस्। हरेक बिहान उठेर उदाउँदो सूर्यलाई जल अर्घ चढाउनुहोस्, है, राम्रो हुन्छ। भिडियो कस्तो लाग्यो? आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। महत्त्वपूर्ण साथ र समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै अर्को राशिको राशि चर्चा गर्न फेरि आउनेछु। अहिले बिदा चाहन्छु। जय होस्।